Welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो गाउँ ब्लगमा। जाने यसरी हान्ने एन्ट्री, तर यसरी एन्ट्री यसरी हान्नुपर्छ क्या। नमस्कार दर्शकवृन्द, म भाग्य नेउपाने तेरिको भाग्य नेउपाने, हाम्रो क्यामराम्यान पनि हाम्रो मम्मी। स्वागत छ तपाईँहरूलाई मेरो गाउँ ब्लगमा। आज हाम्रो दिनको सुरुवात कसरी हुँदैछ अनि अहिले देखिराख्नु भएको छ, यसरी हुँदैछ। अनि के स्पेसल यो भ्लग चाहिँ के को लागि भन्दाखेरि नि, मेरो भ्लग कस्तो आइरहेको छ भन्दाखेरि नि, कतै गइहालेको भ्लग आएको छ होइन, जस्तै बल खेल्न गयो भने बल खेल्न गएको भ्लग आएको छ, कहिले कता गएको छैन के अनि धेरै धेरै जस्तो फेरि कहिले कस्तो मेरो भ्लग चाहिँ धेरै जस्तो कस्तो आइरहेको छ भन्दाखेरि नि, यो घरमा के गरिरहेछ, के भइरहेछ, आफ्नो लाइफको आइरहेछ क्या। अनि भ्लग चाहिँ अनि नयाँ नयाँ कन्टेन्टहरू ल्याउने भनेर सोचिरहेको, अनि सोच्दैछु ल्याउने भन्ने अनि छ कुरा चाहिँ हाम्रो होइन। अब सकेसम्म के हुन्छ, अब ल्याउने हो नयाँ नयाँ कन्टेन्टहरू खतरा खतरा ल्याउने भनेको के अरे, अहिले भनेको जस्तो भएको पनि छैन, हो कि होइन मम्मी भन्नु?
हजुर।
हो, मम्मीले नि हजुर अहिले भएन भनेर मात्रै नि भएन, आइ मेरो मुख कस्तो भएको भनेर मात्र नि भएन।
भनेर मात्रै भएन।
र त्यसको लागि ए अहिले फेरि हामीसँग पैसा छैन, हामी गरिब भएको होइन, हामी गरिब भयौँ,
बाढी पीडित।
बाढी पीडित भयो। या हजुर पनि मम्मी। अनि हाम्रो क्यामराम्यान चाहिँ हाम्रो मम्मी नै हुनुहुन्छ। मैले कतिचोटि भनौँ र तिन चारचोटि भनेको सकेँ होला। अनि अहिले चाहिँ कस्तो अलि यस्तो यो जाडो महिना चलेको भएर पनि होइन, कस्तो भने मलाई रुगाले चाहिँ एकदम भेटिसकेको छ। अनि अस्ति त गेममा जाँदा नि रुगाले भेटिसक्यो, अहिले त घाँटी नै दुखाइसक्यो कि, घाँटी दुखाएर हल्का मेरो भोइस नै हल्का हल्का चेन्ज, आफूलाई चाहिँ त्यस्तो चेन्ज भयो जस्तो भोत्रो आयो जस्तो लाग्छ। अनि भिडियो त मस्त भइरहेछ नि, राम्रो होइन। अनि घाम त्यति लागेको छैन, 2 दिन भयो अलिक घाम लाग्यो, आज नि त्यो घाम लाग्ने अलि लक्षण त छ के अरे, घाम लागेकै छ भनौँ। अनि हजुरहरूको घरमा चाहिँ घरतिर चाहिँ कतिको घाम लागेको छ यसो इन्फर्म गर्नु होला। अब त्यता कपडा सुकाउन आउनु पर्ला जस्तो छ है, कपडा नसुकेर यहाँ मैले 4 दिन भयो क्या, 5 दिन भयो।
नुहाउन पनि त्यतै जाने होला। घाम लागेको ठाउँमा।
4 दिन 4 दिन हो कि 5 दिन भइसक्यो कपडा हामीले एउटा मैले ट्र्याक धोएर सुकाएको, अझै पनि सुकेको थिएन र आज फाइनली मेरो कपडा सुक्ला जस्तो छ। अनि के भन्नु अरे अघि हजुरले के भन्नुभयो भन्नु न?
के भन्नु?
के भन्नुभयो भन्नु न? भर्खर के त नुहाउन अनि के भन्नु थियो?
ए नुहाउन पनि त्यतै आउनु पर्ला घाम लागेको भए भने।
घाम लागेको भए त्यो हजुरको घरतिर म नुहाउन आउनु पर्ला। अनि ननुहाएको धेरै त भएको छैन, 3 दिन हो कि 4 दिन मात्रै भयो ननुहाएको। अनि अहिले चाहिँ रुगा नलाग, नत्र म त यस्तो के जाडो भओस् या गर्मी भओस् म नुहाउने चाहिँ होइन, आफ्नो ज्यानको लागि सरसफाइ चाहिँ हप्तामा एकचोटि म नुहाएकै हुन्छु कि जसरी नि। जाडो महिना फेरि गर्मी महिनामा त दिनमा 2-3 चोटि नुहाएकै हुन्छ, एकचोटि दिउँसो नुहायो होइन, दिउँसो बिहान होइन, बिहान नुहायो, अनि बल खेलेर आइभएपछि नुहायो, कति चाहिँ टोटल 2 टाइम चाहिँ म गर्मी महिनामा नुहाएकै हुन्छु।
बल खेलेर आएर।
जाडो महिना त हप्तामा एकचोटि फेरि। जाडो पनि हुन्छ अनि चिसो घुस्ने सम्भावना पनि धेरै नै हुन्छ होइन, निमोनिया भइहाल्यो भने कान्छो छोरा मम्मीलाई नि पिर लाग्छ है, हो कि होइन भन्नु है?
मेरो प्यारो छोरो, मलाई नि पिर लाग्छ नि।
माया लाग्छ। ओहो नि यति भनेपछि त
भोलिको दिन पालिने नपालिने हाम्रो त अब
अलि यस्तो गर्नु न, यस्तो भनेपछि त मलाई त होइन विदेश पनि नजाऊँ जस्तो हुन्छ कि फेरि। मम्मीको सायद मम्मीलाई नि मैले सुर्केसमा प्याक गरेर लगाउँ कि।
होइन, पैसाको लागि त छिटै गयो नि हुन्छ, पैसा नहुँदा।
ए भगवान्, नि हाम्रो मम्मीले मलाई अब घरमा बाउआमा पाल्नै पर्यो, त्यही भएर अब विदेशतिर जानु पर्ला जस्तो छ अब।
बाउआमा पाल्नै पर्यो।
अनि फाइनली हाम्रो के भनौँ यार त्यसलाई, बुङ्गुर चाहिँ कट भइसकेको छ है। बुङ्गुर हामीले धेरै कराएको भएर हामीले त्यसलाई फाँडी हानिसक्यौँ र अब हामीले अर्को पनि हाल्नेछौँ।
होइन, त्यो धेरै कराएको भयो।
अनि बुङ्गुर मासु चप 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 खाइसकेको छौँ र अनि खै हजुरलाई पनि देखाउँछु मैले मम्मीलाई नि। अब मम्मीलाई म अब झिल्के देखेछ त है।
नदेखा के?
हजुर किन राम्रो देखेछ त?
नदेखा।
ए ऊ के खैसे समात्नु त्यो फेरि यति तल यति कटु नदेखाउनु, लाज लाग्छ क्या, अलिक देखे जस्तो लाग्यो।
के देखाएको छैन कि? देखेको छैन कि कसम देखेको छैन।
के अरे ऊ के मह छ कि छैन अरे?
कसलाई हो?
मह छ कि छैन भन्नु नि पहिला। आज छैन अरे, मलाई थोरै दिनु भनेको क्या। र अनि हामीले चाहिँ हिजो चाहिँ के अरे मह पनि अर्ग्यानिक यस्तो हाम्रो घर ठाउँ गाउँ ठाउँतिरको मह हामीले निकालेको भए हाम्रो बाले निकाल्नु भएको थियो र त्यो मह चाहिँ म
छैन के? अझै टोक्यो बाबाले त्यहाँ चाका लिएर आउँदाखेरि।
अझ थियो त्यहाँ चाका
त्यो राख्न गएको कि लिन हेर्न गएको।
ए र अहिले चाहिँ मम्मी चाहिँ
त्यहाँ उसलाई चाहियो के अरुण दाईको छोरा होला यति रस।
अघि मलाई थोरै दिनु न भने यति खाना म देखाइदिनु ल, म त्यसलाई आउनु देखाइदिनु।
हिजो कुकुरले भने।
यसरी ल होइन, के भनेको?
देखाउनु न फेरि। कहाँबाट निकाले के अरे
त्यो त भनिन्न, ल डाइरेक्ट मह देखाइदिन्छु म है। अनि हाम्रो मह छ यहाँ चाहिँ ठ्याक्क। ओ यार खतरा, साँच्चै रस यस्तो दामी छ क्या। म थोरै ट्राई हानौँ न होइन, हिजो पनि खाएको तर म आज चाहिँ
भाँडा देखे होइन कि अहिले?
हुँ?
अहिले भाँडा देखे होइन, अघि देखे।
कसरी?
ल।
म थोरै जुठो हाल्यौँ।
त्यहाँ।
मेन त अझै हामीले यो ऊ भएको क्या, रस भएको चाहिँ हामीले हिजो खाइसकेको र सरी हल्का हल्का रस भएको थियो। ल यहाँ ल गाइज, म चाहिँ अब खाना खान लागिसकेँ र मासु मैले देखाएको त होइन, बङ्गुरको भुटुवा भनेर भनेको पनि छैन है फेरि है। अनि यो सिन्की र चट्ट तातो बाफ उडेको छ फेरि यो सिन्की र आलुको झोल चट्ट टाइममा खानु पर्ने हुन्छ र अहिले हामीले खाएर भेट्नेछौँ है। अहिले चाहिँ म मिठो तरिकाले खाना खान्छु है त। सो गाइज, म चाहिँ अब जङ्गल जाने निर्णय गरेँ म एक्लै। अनि मेरो ड्रेसअप हेर्ने यहाँ, मेरो ड्रेसअप नहेरौँ भयो यत्तिकै। अनि जङ्गल चाहिँ यहीँ हो फेरि, ओ यहीँसम्म जाने, ट्याक्क चाहिँ घाँस काट्ने आउने, त्यसपछि चट्ट पारामा अनि कता जाने। अनि अझै कस्तो यो मासु फुट निस्क्यो, मासु छाला उक्के जस्तो भयो क्या, छाला उक्के जस्तो लाग्यो। अनि फेसवास गरेको थिएँ नि, तर फेसवास गर्दा मुखै कस्तो चौकी पर्नु लाग्यो जस्तो लाग्यो यार। अनि त्यही हो, म चाहिँ अब जङ्गल जानु पऱ्यो होइन। अनि लाइट पनि छैन, अनि मोबाइल चट्ट गीत सुन्दै चट्ट गर्नुपर्ने छ। अनि आएर फेरि भाँडा माझ्ने, आफ्नो एउटा दुइटा कपडा धुन छ, त्यसपछि काम फेरि, त्यसपछि कता जाने जाने। अनि मेरो सामान पनि आउन छ आज, फेरि सामान आउँदैछ र त्यो सामान अलि आइहाल्यो भने देखाम लागेर है। ल त्यही नै हो, अब चाहिँ म जङ्गल जानुपर्ने हुन्छ यता। गाइज, म चाहिँ अहिले जङ्गलमै छु होइन। अनि कुरा के भयो भन्दाखेरि मैले घाँसै पाएन, घाँस यस्तो हो क्या, ए भगवान् यार। अनि अब मम्मीले नि हल्का बिमारी हुनुभएको नि त, त्यही भएर मम्मी जङ्गल जानुभएको छैन। अनि त्यही भएर अनि मैले चाहिँ अहिले घाँस काट्न परेको छ। घर चाहिँ मेरो यहीँ हो, ठ्याक्क त्यो म त्यहाँ जुम गर्न म ग्लोभ्स लाएको छु, म त्यहाँ घर चाहिँ। अनि अहिले चाहिँ म अरिब गेटअप हानेर आएको कि यो लाएर, यो पन्जा सन्जा लाएर घाँस काट्न। अब घाँस सास काट्दैछु के अरे म अहिले। हेर्दै जाउँ कति जति हुन्छ घाँस। धेरै चाहिएको होइन, मम्मीले एक मुठा जति काटेर आएछ, भोलि म जान्छु भन्नु त त्यही। अब फेरि बिमारी हुनुभएको छ मम्मी, के दुःख दिने हो र भोलि नि, अब एकैचोटि काटिदिनु पऱ्यो भनेर हो के अरे। बिरामी भएको बेला त सहयोग गर्नु पऱ्यो, अरू बेला त फेरि गर्ने होइन अरे, होइन गर्नुपर्छ, अरू बेला म गरिदिन्छु होइन, तर त्यही हो कि गर्नुपर्छ यार केटा यार। जस्तो भयो भने घरमा हाम्रो फेरि यस्तो हो नि त, फेरि हाम्रो दिदीबहिनीहरू छैन, अनि मात्र भएको भने हाम्रो फेरि म र दाइ मात्रै, त्यही भएर काम गर्नु पऱ्यो। दिदीबहिनी भएको भए दिदीबहिनी गरिदिन्छ भन्ने कुरो हुन्थ्यो र अनि त्यही भएर आफूले गर्नुपर्ने हुन्छ। अहिले त म अब यस्तो मिठो तरिकाले घाँसहरू काट्न पर्ने हुन्छ। अहिले यति भइसकेको छ, अब घाँस काटेपछि म देखाउँछु कति हुन्छ है त। म चाहिँ अहिले टक्क घर मेरो यो भयो के अरे, देख्न सक्नुहुन्छ यो मन्दिरै भइसक्यो। अनि यता जङ्की बास भयो यता। अहिले चाहिँ म धेरै नै धेरै टाढा भन्दा पनि धेरै नजिक भन्दा पनि धेरै यस्तो ठाउँमा दामी ठाउँमा क्या, यस्तो बवाल ठाउँमा यता पनि घर छ, फेरि जङ्गल देख्न सक्नुहुन्छ। अहिले चाहिँ मैले घाँस टक्क यहाँ यति बनाइसकेको त धेरै धेरै नै भइसकेको छ है। अनि मैले के सोचेँ भन्दाखेरि होइन, यस्तो गर्छु, मैले जङ्गल आएको छु नि त, मैले एउटा नयाँ कन्टेन्ट ल्याउन सोचिरहेको छु कि के भन्दाखेरि नि, भरे गर्ने कन्टेन्ट के, ट्याक्क मम्मीलाई म के भनेर झुकाइदिन्छु नि, मम्मी म भर्खर रुखमा चढेको थिएँ घाँस झार्नको लागि, अनि मेरो चाहिँ कस्तो लोटे लोटेर नि मेरो हात क्र्याक भयो जस्तो लाग्छ, हल्का दुखेछ, चलाउनु मिलेको छैन भनेर लगाइदिन्छु फोन गरेर होइन। अनि त्यसपछि मम्मीले के भन्नुहुन्छ, घर गएपछि म ट्याक्क मोबाइल अड्डाउँछु एक ठाउँमा, मम्मीलाई देखाएर त्यो चाहिँ मोबाइल चाहिँ मम्मीलाई देखाएर नि राखिदिन्छु कि यत्तिकै। अब भन्छ नि मम्मीको रियाक्सन चाहिँ के हुन्छ, के भन्नुहुन्छ मैले त्यहाँ यस्तो दामी कुराहरू भवाल भनिदिन्छु कि यसो सेम हो कि झै जस्तो गरेर भनिदिन्छु। मम्मीले पत्याउनुहुन्छ कि गाली गर्नुहुन्छ कि मलाई के गर्नुहुन्छ, त्यो रियाक्सन चाहिँ हेर्न चाहनुहुन्छ भने एकछिन यसरी हजुरहरूले स्किप नगरिकन हेर्न पर्ने हुन्छ। टक्क लगाएर ल मजा एकछिनमा अब घाँस भइसक्यो, म बाँधिदिन्छु, घाँस बाँधेर म घर जान्छु। अनि मम्मीलाई म भन्छु के अरे के भन्नुहुन्छ मम्मीले, रियाक्सन चाहिँ के गर्नुहुन्छ त्यो भन्ने कुरो हो कि। मैले चाहिँ मम्मीलाई मिठो प्र्याङ्क हानिसक्नु लागिसकेपछि सुरु भइसकेको छ। यस्तो क्या कस्तो भन्दाखेरि नि अहिले म भिडियो देखाइदिन्छु क्या, भिडियो पनि छ क्या। कस्तो माथि चढेको थिएँ अनि चढ्दाखेरि रुखमा यस्तो छ नि भाइ, रुखमा म चढिरहेको थिएँ अनि रुखमा चढ्दाखेरि झर्ने बेला चाहिँ त्यो एउटा हाँगा कुहिएको रहेछ क्या।
चढ्दैन त हजुरमा तँलाई।
अनि हाँगा कुहियो अनि वाक परेको कस्तो कुहिनो बा।
त्यो त त्यति बेलै भन्छ है, टटक टुटुक गरेर हल्लाएर बुटामा चढ्दाखेरि।
अनि हातको यो कुहिनो हो भाग हुन्छ नि, हो भाग वाक बजेको त्यो ढुङ्गा जस्तोमा।
म तँलाई के भन्थेँ, यसो गर्दा
अनि यस्तो ए दुखाउँछ, यस्तो गर्दा नि दुखाउने क्या, यस्तो गर्दा नि दुखाउँछ कि हल्का त।
भन्दै अब गएको कि अब तेरो नि डेट
ह्युमन गइसक्यो होइन अब
भुइँ भुइँको काटै भनेछु मैले। मोलस क्या लास्टमा तिर्बिने मरेको थियो अस्ति भर्खर दाइ बुढाको धेरै
होइन, त्यस्तो हो कि अब यस्तो जान जाने अब त्यो जो कसले अब जान जाने त्यो के अरे हात यस्तो हुन्छ भने चढ्ने त होइन के अरे।
धेरै
फेरि
त्यो बुटा हल्लाउने यताउता गर्ने।
यत्रो थियो कि बुढा, हो यत्रो ठ्याक्कै यत्रो थियो, यत्रो थियो। अनि डह्रो थियो कि अलिक मोटो, धेरै लामो ठुलो पनि थिएन। अनि म चढ्दा चढ अनि कस्तो भएको भन्दाखेरि
अब पाल्दैन अब दियासिया केही बाउको पारा त्यही अब पाल्ने
आया हात कस्तो दुखेछ क्या।
नपाल्ने अब दिएछ
ए यसरी उ गर्नु त, यसरी यसो यसो यो हो, यस्तो चलाइदिनु त। होइन होइन होइन, यो उ खोल्नु, स्वेटर खोल्नु पहिला, स्वेटर खोल्नु। रोक्नु।
पाल्ने होइन बाख्रा साख्रा बाउको जाँगर छैन।
अनि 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 रोक्नु, अनि यता यता उता यता चलाइदिनु न, यसो खुम्चाइदिनु न, दुखाउँछ। आ
छस त हौडे पारे मैले अलिकति यसरी गरेँ कान्छा भन्थे त
आया त्यो त अब यस्तो हो क्या, भनेको जस्तो कहाँ हुन्छ त नि मम्मी।
किन रुखमा चढ्ने नि,
ए हो के अरे
भुइँको काटेर ठ्याक्क लिएर आइज भनेको नि मैले।
अब एकचोटि यसरी अघि खुम्चाउनु न, आ आया आया अब ऊ लगाउनु पर्छ क्या भने त्यो हातको यस्तो लगाएर यस्तो मसँग छ कि फेरि त्यो यस्तो लगाएर यस्तो हिँड्नुपर्छ क्या।
त्यो बेला हुने
क्या दुखाएको छ क्या, धेरै दुखायो नि, धेरै दुखायो भने चेकअप गर्नु जाउँला भोलि होइन है मम्मी?
जाने आफै कमाइ होला के अरे पैसा।
चेकअप गराउनु जाउँला, त्यो गराउन जाने
मान्छेलाई कति भने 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 कहिले केमा पैसा फाल्यो कहिले केमा फाल्यो।
के त नि।
यो बाउ त्यस्तै फायर भएर हिँडेको गएको।
बासा मैले हजुर ढाँटेको के, झुक्काएको केही भएको छैन, हात आमा कसम मलाई केही भएको छैन।
कसम आमा कसम
मम चाहिँ यार कहीँ हुनु जानु यार, केही भएको होइन क्या, मैले हजुरलाई त्यसै जोतेको। आमा चाहिँ सो स्याड यार, क्राई हुनु भइसक्यो चाहिँ। त्यतिखेर मैले यस्तो मम्मीलाई नभन्न भने अनि केही भएको होइन क्या, त्यस्तो बस्छ भने होइन, यो के हात केही भएको होइन, मैले मजाक गरेको हजुर। मैले त्यो पहिले भिडियो यसो हजुरलाई झुकाउँछु भनेर यसो जोतेको थिएँ। अब हजुर चाहिँ अब एकदम नर्भस हुनुभइसक्यो कि हाम्रो मम्मी त्यतिखेर अनि यार त्यस्तो यार स्याड हुनुभइसक्यो हाम्रो मम्मी चाहिँ। अनि यो केही भएको होइन, कहाँको हुने के हुने, म रुखमा चढेको पनि थिएन। म हजुरलाई यसो भिडियो बनाउन यसो जोतिदिउँला गफ हानिदिउँला भनेर सोचेको थिएँ। हजुरको रियाक्सन कस्तो आउँदैन हाम्रो मम्मीको
आमाको मन कस्तो हुन्छ त
भएन यस्तो भएर होइन।
मलाई कहिले
अब यस्तो मम्मीलाई मैले प्र्याङ्कै हान्दैन क्या, प्र्याङ्क हानिसक्यो त्यहाँ मम्मीलाई प्र्याङ्क नै हानिदिनु पऱ्यो त्यो।
बाउ त्यस्तै त्यही माथि
ल ल ल ल नबोल्नु अब एकचोटि यसो यसो कुल हुनपर्छ कि मान्छेहरू, कुल। म कहाँ, म रुखमा चढेको थिएन त नि। म एकचोटि यसरी यसरी हेरेर हाँस्दिनँ। म त जिन्दगीमा फर्स्ट टाइम हाम्रो मम्मीकोमा भ्लगमा ट्राई गरेको थिएँ। अन्त फेरि ल है, अघिसम्म त कस्तो के गर्नु थियो भ्लगमा, के अरे कमान जानुपर्छ भन्नु त हाम्रो मम्मीले हँसाउनु भइहाल्छ। ल है, सही ल, ठिक छ ल। अब यस्तै गरी अब हाम्रो भ्लग चाहिँ यति नै हो त होइन है। म एकछिन अब मोबाइल चार्ज गर्छु अनि मोबाइल चार्ज गरेर
बडा
म गइदिइहाल्छु। म यसो काम छ मेरो, सामानहरू लिनु जाने काम। अनि मेरो सामान आउँछ भनेको खै फोन त अघि आएको थियो के अरे, सामान आइपुग्यो भनेर। अब कति बेला यहाँ आइपुग्छ भन्ने कुरो हो।
र मेरो प्र्याङ्क यति नै भयो यार। अनि के कस्तो लाग्यो यसो छोटो मिठो कमेन्ट गरिदिनु होला सबैजनाले है यो प्र्याङ्कको चाहिँ होइन। तर मैले यो सोचेको पनि थिएन यस्तो हुन्छ भनेर। ल त्यही नै हो गाइज।
गाइस।
अहिले चाहिँ म लाग्दिएँ।
झुट नबोल्नु मसित। अहिले।
पिटाइन्छ ल है। ल म लाग्यो अहिले चाहिँ। म चाहिँ अहिले कहाँ भनेपछि ट्याक्क आफ्नो होम ग्राउन्डमा आइसकेको छु र अहिले हाम्रो प्र्याक्टिस गर्ने दाजुभाइ साथीभाइहरू यहाँ देख्न सक्नुहुन्छ। हामी यतिजना भइसकेको छौँ। अनि अहिलेको मौसम चाहिँ यस्तो भइसकेको छ। म किन डाइरेक्ट मैले ग्राउन्डमा देखाएको भन्दाखेरि म हतार हतारमा भएर। अनि देख्न सक्नुहुन्छ यहाँ ग्राउन्ड। म वार्मअप समअप भिडियो गरेको हो कि वार्मअप गरेको क्या समीले यार। ए, यस्तो एउटा वार्मअप, टोपी लगाएर वार्मअप यार। जाडो छ होइन? जाडो छ। ए तपाईँले सन्दीप सर। ल समीर यता हेर। 9 नम्बर कृष्ण खै यता नामै बुद्धि दाई। ल यता हुनुहुन्छ। अनि यता फेरि यो भाइ त नयाँ छ नै। अनि यता खै यो भाइ त मैले चिनेन। अनि यता फेरि मेसी, हाम्रो ठुल्ठाडीको मेसी हो क्या पछाडिको चाहिँ। कक्स भयो नि यार, त्यस्तो अलिक दौडिने यार। ओए बुवा त। सो गाइज म चाहिँ अहिले घर पनि आइसकेँ र अनि मैले भर्खर बल खेलेर आएको अनि म फ्रेस पनि केही पनि भएको छैन। र मेरो सामान चाहिँ के हो आएको भन्दाखेरि म सामान देखाइदिइहाल्छु, तपाईँहरूले टिकटकमा पनि देख्नु भइहाल्यो होला है। ल यसको मैले मगाएको खासमा चाहिँ ल यो चाहिँ देख्नुभयो होला है टिकटकमा यसको चाहिँ होइन। त्यही अब यो सामान चाहिँ के कस्तो छ हामीले चाहिँ रिभ्यू राख्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। ल यसै समात्नु, गीत बन्द गर्नु न, त्यो बन्द गर्नु न। हजुर अघि औँला देखेको थियो कि त। ल यसरी अलि त देखेँ त म।
यस। माग्ने बुढो चाहिँ देखेछ।
तर मैले चाहिँ हिजो साँझ मगाएको अनि चाँडै नै आएको थियो है। ओ my God यार, यसले चाहिँ मलाई झोलै पठाएन त बे त्यो दाइले त। ओ नाइस, दामी है। क्वालिटी चाहिँ मलाई ठिकै लाग्यो, नराम्रो होइन। ओए क्वालिटी त लभली यार, यस्तो क्वालिटी देख्न सक्नुहुन्छ। ओए खतरा हुन्छ बे मलाई यो त होइन, दामी नाइस। यसको ब्रान्ड देख्न सक्नुहुन्छ, यो देखेछ क्लियर, दामी क्वालिटी। यसको रेट चाहिँ कति भयो भन्दाखेरि हाम्रो प्राइस चाहिँ हाम्रो कति भनौँ, टोटल 2200 है, यसको 2200। ल धन्यवाद दाई, मेरो सामान आइपुग्यो। क्वालिटी बबाल, सोचेको भन्दा दामी क्वालिटी चाहिँ है। अझै अहिले त प्राइस घटेको रहेछ। ल ठिक छ, त्यही नै हो। ल म एकछिनमा भ्लग एन्ड हान्छु। अनि मेरो प्र्याङ्क चाहिँ कस्तो भयो भन्दाखेरि एकदम ठिक भयो, मैले सोचेको भन्दा बवाले भयो। मेरो क्यामेराम्यान अहिले मम्मी नै हुनुहुन्छ होइन।
यस।
ल सबैजनाले मेरो प्र्याङ्क कस्तो लाग्यो? अब म प्र्याङ्कहरू मैले सायद ल्याउँदैन होइन, यो त अहिले फर्स्ट टाइम ल्याएको, हजुर नहुनु न।
ओके। ओके।
अनि फर्स्ट टाइम ल्याएको मैले प्र्याङ्क चाहिँ। अनि अब चाहिँ मैले यो खानासानाको यसो मुकबाङ टाइपको एउटा दुइटा भिडियो ल्याउँछु होला सायद। यति नै मेरो भ्लग के कस्तो लाग्यो छोटो मिठो कमेन्ट हानिदिनु होला। र कसैले सामानहरू अर्डर गर्न लाउनु छ, कपडा सपडा जुत्ता सुत्ता लिनुहुन्छ यहाँ यसबाट लेख्नु होला, म नाम भन्दैन, यत्तिकै हेरेर। ल त्यही नै गाइज, म चाहिँ अहिले लागिसकेँ। अब मेरो भ्लग यति नै, bye bye guys, see you again next भ्लगको लागि एकदम वेट गर्नु होला। र चिसो बढेको छ, आफूले तातो तातो कपडा लगाऊँ, सबैले तातो तातो खाएर चाँडो सुतौँ, त्यही नै हो। बाई बाई गाइज, अहिलेलाई चाहिँ म भ्लग इन्ड गर्न चाहन्छु। पछि अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ।